दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा सूचना प्रविधिको प्रयोग, यसको विस्तार अनि पहुँचका बारेमा हामी विशेष सामग्री प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष सन् 2020 प्रारम्भ भइसकेको छ। नेपालको पर्यटन क्षेत्रको अत्यन्तै सम्भावना पनि रहेको छ र यो वर्ष नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य नेपाल भ्रमण वर्ष 2020 ले लिएको छ। यसको भव्य शुभारम्भ पनि भएको छ। नेपालमा पर्यटन क्षेत्रको विकास जसरी भएको छ, सँगै सूचना प्रविधिको विकास पनि उत्तिकै भएको छ। पर्यटन क्षेत्रमा सूचना प्रविधिको प्रयोग, यसको विस्तार अनि प्रभावकारिता चाहिँ कस्तो छ, सूचना प्रविधिको प्रयोग हुँदाखेरि नेपालको पर्यटन व्यवसायमा कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको डिजिटल नेपालमा हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 सुरु भएको छ। एक विशेष समारोहका बीच सुरु भएको नेपाल भ्रमण वर्ष 2020 ले नेपालको आर्थिक विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। सन् 2018मा नेपालमा करिब 12 लाख पर्यटक भित्रिएको तथ्याङ्कले देखाउँदछ। यो संख्यामा झण्डै दोब्बर वृद्धि गर्दै 20 लाख पर्यटक भित्र्याउने लक्ष्य नेपाल भ्रमण वर्ष 2020 ले लिएको छ।
सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। वास्तवमा देशभित्र भएका ती छलफलहरू 20 लाख पर्यटक कसरी भित्राउने केवल त्यसमा मात्रै केन्द्रित थिएन। राष्ट्रिय एकता कायम गर्ने र यो भ्रमण वर्षलाई राष्ट्रिय उत्सवको रूपमा कसरी मनाउन सकिन्छ, राष्ट्रिय अभियानको रूपमा कसरी लैजान सकिन्छ, के के गर्दा पर्यटकहरूको पर्यटनका लागि राष्ट्रिय मनोविज्ञान तयार हुन्छ र हामीले पर्यटनको क्षेत्रमा राखेका दीर्घकालीन योजना र सपनाहरू कसरी पुरा गर्न सकिन्छ, समृद्ध नेपाल र सुखी नेपालीको सम्माननीय प्रधानमन्त्रीज्यूको आकांक्षाको राष्ट्रिय आकांक्षालाई पुरा गर्ने प्रमुख आधार पर्यटनलाई कसरी बनाउन सकिन्छ, आर्थिक र सामाजिक असमानताहरूको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्ने काममा पर्यटन क्षेत्रको कस्तो योगदान हुन सक्छ, हाम्रो ध्यान र छलफल त्यतातिर केन्द्रित भएको थियो र अहिले पनि त्यसमा हामी छलफल गरि नै रहेका छौँ। हाम्रो प्रयास र प्रयत्न सिङ्गो मुलुकलाई उत्सवमय बनाउने हो, हरेक नेपालीलाई यो अभियानमा जागरुक र उद्वेलित बनाउने हो। यो अभियानमा मुलुकलाई जुरुक्क उठाउने र विश्व समुदायलाई नेपाल स्थायी शान्ति, स्थिरता, सुशासन र समृद्धिको बाटोमा अघि बढ्दैछ भन्ने एउटा सकारात्मक सन्देश दिनु हो। नेपाल पर्यटनका लागि संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो भनेर दुनियाँलाई थाहा दिनु हो। विश्वभरिका लगानीकर्ताहरूलाई नेपाल लगानीको लागि उपयुक्त मुलुक हो भनेर जानकारी दिनु पनि यसको उद्देश्य हो।
नेपाल भ्रमण वर्ष 2020 का विभिन्न सन्देशहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रभावकारी रूपमा प्रवाह गर्नका निम्ति विभिन्न अभियानहरू सञ्चालन हुँदै आएका छन्। यसको निम्ति सूचना प्रविधिको माध्यमलाई पनि उत्तिकै प्रभावकारी रूपमा अगाडि बढाइएको छ। खासगरी नेपाल भ्रमण वर्ष 2020 को सचिवालयले सूचना प्रविधिका विभिन्न माध्यमहरूबाट नेपाल भ्रमण वर्षका बारेमा सन्देशहरू प्रवाह गरिरहेको छ।
हाम्रो वेबसाइट छ, फेसबुक पेज छ त्यसै गरी बनेको होइन, इन्स्टाग्रामको बेग्लै भर्सन छ हामीसँग, त्यसै गरी ट्विटर छ, लिङ्कडिन छ हामीसँग होइन। त्यसरी यी भर्सनहरूले चाहिँ हामीलाई अगाडि बढाउन सहयोग गर्छ, यसले चाहिँ काम गरेको छ। बेग्लै वेबसाइट हामीले यहाँ चाहिँ बनाएको, सेक्रेटेरिएटको बेग्लै वेबसाइट पनि बनाएको छ। यिनीहरूबाट चाहिँ उहाँहरूले जानकारी पाउन सक्नुहुन्छ।
नेपाल पर्यटकीय सम्भावनाको उत्कृष्ट गन्तव्य पनि हो। मुलुकको कुल ग्राहस्थ उत्पादनमा 3% योगदान रहेको नेपालको पर्यटन व्यवसायलाई आगामी 15औं पञ्चवर्षीय योजनाभित्रमा 10%मा पुर्याउने लक्ष्य समेत लिएको छ। यसको निम्ति नेपाल भ्रमण वर्ष 2020लाई आधार वर्षका रूपमा लिइएको छ।
नेपाल भ्रमण वर्ष 2020 को अवसर पारेर हामीले नयाँ कार्यक्रमहरू सुरु गरिसकेका छौँ। यसको खास गरेर लक्ष्य भनेको सङ्ख्यात्मक हिसाबले हामी 20 लाख पर्यटकहरू भित्र्याउने गरेर तयार गरिरहेका छौँ। त्यसको उसमा पनि हामी गुणस्तरीय पर्यटकलाई पहिलो प्राथमिकतामा राखेका छौँ। अहिलेकै अवस्थामा हामी भारतीय पर्यटक सहितको गणना गर्दाखेरि त्यो सङ्ख्या अहिले पनि पुग्छ। भारतीय पर्यटक बाहेकको सन्दर्भमा हामीले चाहिँ अहिले अन्य बाह्य पर्यटकहरूलाई पनि थप उसमा चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ। एउटा हाम्रो गुणात्मक पर्यटकको वृद्धि गर्ने एउटा पाटो छ। त्यसपछि दोस्रो पाटो भनेको अब पर्यटकले प्रतिदिन खर्च गर्ने जुन ऊ चाहिँ हाम्रो राष्ट्रिय लक्ष्य छ त्यसलाई चाहिँ अलिक बढाउने भने चाहिँ अहिले साबिकमा $45बाट चाहिँ हामी यो चाहिँ 15औँ योजनाको अन्त्यसम्ममा हामी $80 प्रति व्यक्ति खर्च गर्ने गरी बढाउन त्यसको लागि कार्यक्रमहरू लिएर अगाडि बढेका छौँ।
विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा नेपाललाई मानिएको छ। विश्वका चर्चित मिडिया तथा अनलाइन संस्करणहरूले समेत विश्वमा घुम्नै पर्ने देशका रूपमा नेपाललाई उल्लेख गरेका छन्। यो अत्यन्तै सकारात्मक पक्ष हो। विश्वका चर्चित सञ्चार माध्यमहरूले नेपालका बारेमा प्रकाशन गरेका समाचार, लेख वा विचारहरूलाई अध्ययन गरेर नेपाल आउने पर्यटकहरूको संख्या ठूलो रहेको छ। तर बदलिदो वर्तमान परिवेशसँगै सूचना प्रविधिको विकासले अहिले विश्वलाई पनि साँगुरो पार्दै गएको छ। संसारभर सूचना प्रविधिको प्रयोगकर्ताको संख्या बढिरहेको छ, जसका कारण नेपालका बारेमा डिजिटल प्लेटफर्मका मार्फत सम्प्रेषण गरिएका सन्देशहरूबाट प्रभावित भएर नेपाल आउने पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुन थालेको छ।
अब पछिल्लो दिनमा अब हाम्रो चाहिँ के थियो भने साबिकमा हामी जुन किसिमको परम्परागत रूपमा प्रचार प्रसारका कुराहरू थियो, अब अहिले धेरै कुराहरू चेन्ज भइसक्यो। अब हामी चाहे पनि नचाहे पनि तपाईँ डिजिटल मार्केटिङमा जानै पर्छ। डिजिटल उसमा चाहिँ वर्ल्डमा चाहिँ काहीँ न काहीँ हामी कनेक्सन हुनैपर्छ। चाहे त्यो होटल बुकिङदेखि लिएर साबिकमा जसरी टुर अपरेटरहरूले बुक गर्थ्यो, अहिलेको त्यो अवस्था त छैन। अब त हाम्रो त धेरै जस्तो मोबाइल एप्सबाट बुकिङ हुन्छ। त्यही भएर एउटा दुईवटा पाटोमा छ। एउटा प्रमोसनल पाटोमा अब हामीले जति पनि प्रमोसनल कामहरू गर्छौँ त्यसलाई पनि नयाँ उसमा जाने भनेका छौँ। जस्तै कि अहिले पछिल्लोचोटि चाहिँ चाइनाको सी ट्रिपसँग चाहिँ सम्झौता गरेर अहिले चिनमा चाहिँ पर्यटन प्रवर्धन कार्यक्रमहरू नेपालले गरिरहेछ भने चाहिँ सँगसँगै अरू सोसियल मिडियाहरू र अरू जुन ऊ चाहिँ के अरे डिजिटल प्लेटफर्महरू छ त्यसलाई युज गरेर एउटा हामी पर्यटनको ऊ चाहिँ डिटेलमा चाहिँ अगाडि बढ्ने अर्थात् पर्यटन प्रवर्धन कार्यक्रम अगाडि लाने भन्ने छ। त्यो कार्यक्रममा चाहिँ अब जस्तै कि हामी फेसबुक, ट्विटरदेखि लिएर त्यो इन्स्टाग्रामदेखि लिएर विभिन्न सोसियल मिडियाहरू थियो। साबिक पहिले पहिले यसो प्रयोग कम हुन्थ्यो, तर अहिले चाहिँ के हो भने गभर्मेन्टले यसलाई नै लगेर अगाडि बढाउने भयो। अहिले पछिल्लो पुस्ताहरू कस्ता देखियो भने एउटा इन्स्टाग्राममा कुनै राम्रो फोटो ऊ चाहिँ पोस्ट गर्यो भने त्यसको उसमा चाहिँ फलो गर्दै गएर त्यो त्यसकै उसमा चाहिँ मान्छे घुम्न जाने मान्छेहरू पनि अहिले पछिल्लो यङ जेनेरेसनमा त्यो पनि आइसकेको छ। भनेपछि अब हामीले डिजिटल उसमा चाहिँ एउटा प्रवर्धन कार्यक्रममा लान खोजेका छौँ।
सूचना प्रविधिको विकास र प्रयोगका कारण अन्य क्षेत्रमा जस्तै नेपालको पर्यटन क्षेत्रलाई पनि उत्तिकै प्रभाव पारिरहेको छ। यसले अन्तर्राष्ट्रिय समुदायमा नेपालका बारेमा सूचना सन्देशहरू फैलाउन सहज बनाएको छ। सूचना प्रविधिमा आधारित डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर कतिपय विदेशी पर्यटकहरू व्यक्तिगत र सामूहिक रूपमा नेपालमा आउने गरेका छन्। तर उनीहरूको नेपाल भ्रमणले समग्र नेपालको पर्यटनमा समेत कस्तो प्रभाव पारिरहेको छ भन्नेमा अनुगमनको चाहिँ कमी देखिएको पर्यटन व्यवसायी बताउँछन्।
पर्यटकहरूलाई नेपाल ल्याउनलाई चाहिँ डिजिटल प्लेटफर्मले सहयोग गर्यो, तर स्तरीय पर्यटक आएनन्, स्तरीय बजेट पर्यटकहरू मात्रै आए। र जसले गर्दाखेरि जस्तै एउटा विदेशीले नेपालको विदेशी कम्पनी नै प्रयोग गरेर उसले होटेल बुक गर्छ, booking.com अथवा अन्य कुनै .com use गरेर होटेल बुक गर्छ। नेपालको होटेल बुक गर्दाखेरि उसले 15 देखि 25% सम्म कमिसन चाहिँ त्यही कम्पनीले लान्छ। भनेको मतलब तपाईँको $100 रुम एउटा विदेशीले पर्यटकले बुकिङ गर्यो त्यो प्लेटफर्मबाट, उसले 20% लग्यो भने 100मा $20 त गयो। तर त्यो $20 जुन कम्पनी लगिरहेछ त्यो कम्पनी नेपालमा रजिस्टर पनि छैन, उसले कर पनि तिर्दैन, नेपालमा उसले कमाएको पैसाले यहाँ कहीँ बस्दा नै बस्दैन। त्यो हाम्रो यहाँको लगानी भएका होटेलहरू, रेस्टुरेन्टहरू, जुन जुन एसेटहरू छन् तिनीहरू चाहिँ विदेशी कम्पनी मार्फत बुकिङ हुन्छन्, कमिसन त्यहीँ बस्छ भने होटेलको नेट प्रफिट चाहिँ बाहिरै गइरहेछ।
पछिल्लो समयमा नेपाल भ्रमण गर्न चाहने पर्यटकहरूलाई नेपालका बारेमा यथेष्ट जानकारी दिने माध्यम भनेको डिजिटल प्लेटफर्म नै हो। खासगरी सूचना प्रविधिको विकास र पहुँचको दृष्टिकोणले विश्व खुम्चिँदै गएको देखिन्छ। यो अवस्थामा नेपालको पर्यटन व्यवसायलाई अझ फराकिलो र बृहत बनाउन पनि सूचना प्रविधिको समुचित प्रयोग हुनु जरुरी देखिन्छ। सूचना प्रविधिको सही प्रयोगबाट नै नेपाल भ्रमण वर्ष 2020लाई सार्थक र परिणाममुखी बनाउन सघाउने अपेक्षाका साथ सूचना प्रविधिका थुप्रै उपायहरू अपनाइएका छन्।
हिजोको दिनमा फेसबुकलाई, ट्विटरलाई हामी जुन किसिमले लिन्थ्यौँ त्यो मात्रै होइन, त्यो त मार्केट संसारभरि पुग्ने मार्केट हो। त्यो इन्स्टाग्रामलाई हामी संसारभरि पुग्ने मार्केट हो। जस्तै चिनमा हो भने सी ट्रिपका कुराहरू भयो, अब अहिले अब हाम्रो ठुलो मार्केटै हो विच्याटको भने सामान्य एउटा एक किसिमको त्यो ऊ गर्ने के अरे मेसेन्जर मात्र हो। तर चिनभरि व्यापार मार्केट बढाउन पऱ्यो भने त्यो विच्याटले संसार त्यो चिनभरिको मार्केटै ऊ दिन्छ। अब जस्तो कि तपाईँको अरू ठाउँमा वाट्सएप भने सामान्य कुरा तपाईँले उ गर्दाखेरि, तर भारतमा जतिखेर जानु पऱ्यो भने केही कुरा गरेर भने ए वाट्सएप गर भन्छ नि, त्यो वाट्सएप मात्रै त्यो प्रयोग गर्नु भने भारतको त्यत्रो ऊ चाहिँ लगभग लगभग हुन्छ नि 1 अर्ब जनसङ्ख्या भएको ठाउँमा चाहिँ त्यो प्रयोग भइरहेछ भनेपछि यस्ता चिजहरू देख्दा सामान्य लाग्छ। त्यसलाई मार्केट उसमा त्यसमा त्यो उसमा चाहिँ जाने कसरी भन्ने चाहिँ सोध्न पर्ने हुन्छ।
नेपालको पर्यटन व्यवसायका सम्पूर्ण विवरणहरू अनलाइनमा आधारित हुन अझै पनि सकिरहेको छैन। खासगरी नेपाल भित्रिने पर्यटकहरूलाई नेपालका बारेमा सन्देश प्रवाह गर्न त डिजिटल प्लेटफर्मले मद्दत गरेको छ नै, तर नेपाल आउने पर्यटकहरूको अभिलेखीकरण गर्ने, उनीहरूलाई प्रदान गरिने सेवाको गुणस्तरीयता वृद्धि गर्नका लागि समेत सूचना प्रविधिको विकास गर्ने योजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको छ।
2020 को हामी सुरुवातमा एउटा उसमा चाहिँ उल्लासमय साथ यसरी गरौँ भने इन हाउस त हामी छलफल भयौँ, देशमा विभिन्न कार्यक्रम भए, सबै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू आफ्नो ठाउँमा उ त गऱ्यौँ। तर यो कुरा चाहिँ अब हामीले बाहिर पनि सम्प्रेषण त गर्नुपर्छ। बाहिर यहाँ हामीले दशरथ रङ्गशालामा कार्यक्रम गऱ्यौँ, अब त्यो कार्यक्रम गऱ्यौँ भन्ने मात्रैले मान्छे टुरिस्ट त यहाँ आउने होइन। अब हाम्रा चाहिँ सम्भाव्यता कुराहरू के हो भने बाहिर पठाउने व्यक्ति गएर पनि भएन। हामीले चाहिँ विश्वका ठुला टेलिभिजनमा पनि ठुला उसमा चाहिँ हामी ऊ चाहिँ बजाउनु धेरै ठुलो विज्ञापन दिन पनि सक्दैनौँ। भनेपछि अब हामीले प्रयोग गर्ने के हो भने सर्वसुलभ सहज भएको उसमा चाहिँ यही नै हामी चाहिँ सोसियल मिडियाहरू नै हामी काहीँ न काहीँ लिङ्कअप गर्ने इन्टरनेसनल उसमा चाहिँ डिजिटल सेक्टर नै हामी प्रयोग गर्नुपर्ने।
सूचना प्रविधिको विकास क्रमिक रूपमा अगाडि बढिरहेको छ। नेपाललाई सूचना प्रविधि मैत्री बनाउनको निम्ति तयार गरिएको आधारपत्र डिजिटल नेपाल फ्रेमवर्कले निर्धारण गरेको 8वटा क्षेत्रमध्येको एउटा क्षेत्र नेपालको पर्यटन व्यवसायमा पनि सूचना प्रविधिको प्रयोग सुरु भएको छ। यसलाई परिष्कृत र परिमार्जित गर्दै आगामी 10 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका निम्ति समेत नेपाल सरकार कटिबद्ध रहेको छ।
अब पछिल्लोचोटि हामीले ठ्याक्कै अहिले आजको दिनमा त्यसलाई चाहिँ एउटा एक्जुलरी उसको चाहिँ सहायक उसको उसमा चाहिँ हामीले लिइरहेका छौँ। ठ्याक्कै त्यसैलाई बेस बनाएर भन्ने भन्दा डिजिटल प्लेटफर्मलाई चाहिँ हामीले सहजीकरणको लागि, उसको लागि के अरे पर्यटन प्रवर्धनको लागि, त्यसपछि गएर पर्यटनको लागि सहजीकरणको लागि मात्रै प्रयोग गर्छौँ होइन। त्यसपछि गएर हाम्रो गभर्मेन्टलाई इन्टायर डाटाहरू आवश्यक पर्छ, त्यो गभर्मेन्टले चाहिँ आवश्यक परेको बेलामा चाहिँ नयाँ निर्णय गर्नुपर्ने हुन्छ, कुनै पनि खोज उद्धार लगायतका विभिन्न क्षेत्रमा चाहिँ प्रयोग गर्ने गरेर चाहिँ अहिले चाहिँ ऊ चाहिँ अगाडि बढेको छ, यो प्रक्रिया अगाडि बढेको छ। तर यो चाहिँ के हो भने तत्कालै कम्प्लिट हुने अवस्था पनि छैन र त्यो चाहिँ किनकि लङ टर्म उसमा हुने र हाम्रो चाहिँ टेक्निकल्ली हामी चाहिँ त्यो साउन्ड नभइसकेका हुनाले त्यसलाई चाहिँ हामीले के गरेर चाहिँ अहिले चाहिँ बेसिक रूपमा यसलाई चाहिँ बेस इयर मानेर यो वर्ष हामीले प्रयास गर्दै गर्ने र त्यसपछि गएर आगामी हामी 10 वर्षभित्रमा चाहिँ एउटा अभियानकै रूपमा लगेर हामी चाहिँ अन्तर्राष्ट्रिय तहमा जसरी यसको प्रयोग भएको छ त्यो हदसम्म पुग्ने एउटा प्रयास चाहिँ गर्ने सुरु गरेका छौँ।
सूचना प्रविधिको पहुँच र प्रभाव अत्यन्तै छिटो र गहिरो देखा परिरहेको छ। नेपालको पर्यटन प्रवर्धनमा पनि यसको प्रभाव गहकिलो ढङ्गले पार्नका निम्ति विभिन्न उपायहरूको प्रयोग हुन थालेका छन्। खासगरी सामाजिक सञ्जालहरूमा पर्याप्त प्रभाव र पहुँचमा रहेका विभिन्न सेलिब्रेटीहरूका माध्यमबाट समेत पर्यटन प्रवर्धनका निम्ति प्रयासहरू हुँदै आएका छन्।
अहिले हामीले पछिल्लो दिनमा चाहिँ जस्तै कि एउटा प्रयोग गरेका थियौँ कि केही इन्फ्लुएन्सरहरू नेपाल भ्रमणको उसमा चाहिँ निमन्त्रणा गरेर केहीलाई चाहिँ हामीले ब्रान्ड एम्बेसडर बनाएर उहाँहरूलाई गऱ्यौँ। उहाँहरू घुमेर आइसकेपछि उहाँहरूले एउटा दुईवटा फोटोहरू पोस्ट गर्दाखेरि, किनकि उहाँहरूको लाखौँ फलोवर्स हुन्छ, त्यसको प्रभावै फरक पर्दो रहेछ क्या। हामी धेरै तामझाम गरेर कार्यक्रम गऱ्यौँ, कति उ गऱ्यौँ कति गऱ्यौँ, त्योभन्दा बढी चाहिँ प्रभाव चाहिँ एउटा इन्स्टाग्राममा पोस्ट गरेको फोटोले त्यति धेरै फरक पार्दो रहेछ। त्यो एउटा उसको भयो। जस्तो कि केही समय अघि नै भारतको एकजना क्रिकेटको सेलिब्रेटी सचिन तेन्दुलकर आउनुभएको थियो। उहाँ चाहिँ युनिसेफको उसमा आउँदाखेरि एउटा पशुपतिको भिजिट गरिसकेपछि उहाँले म चाहिँ सुन्दर देश नेपालमा छु भनेर एक किसिमको पोस्ट गर्नुभएको थियो। त्यतिको भरमा पनि के हुन्छ भने त्यो फलोवर्सहरूले त्यो नेपाल भन्ने चिज त कतिलाई त राम्रोसँग हामी नेपालै ब्रान्डिङ गर्नुपर्ने अवस्थामा चाहिँ त्यो गर्दा पनि त्यति धेरै प्रभाव पार्दो रहेछ।
सूचना प्रविधिको विकासले परम्परागत सोच र गतिविधिहरूलाई विस्थापित गर्दै आइरहेको छ। पर्यटन प्रवर्धन र विकासका निम्ति पनि विगतमा अपनाएका विधि र प्रक्रियामा स्वाभाविक रूपमा बदलाव आएका छन्। यसमा सूचना र प्रविधिको विकासले उल्लेखनीय भूमिका खेल्न थालेको छ। यो आवश्यकता र बाध्यकारी दुवै बन्न थालेको छ नेपालको पर्यटन व्यवसायमा पनि।
साबिकमा चाहिँ हाम्रो चाहिँ फिल्म फेस्टिभलहरू गर्ने, सामान्य ऊ चाहिँ उसमा चाहिँ जाने, एउटा सामान्य कार्यक्रम, सामान्य ग्यादरिङ गर्ने, अब त्यो त्यसमा मात्रै भएन। सानो ग्यादरिङ गरे पनि के हो भने अनि त्यसपछि त्यो उसको चाहिँ के त्यो त्यसको प्रचार प्रसार चाहिँ कहाँ जाने भयो भने फेरि डिजिटल प्लेटफर्ममा जाने भयो। काहीँ न काहीँ कुनै न कुनै उसमा सोर्समा चाहिँ ऊ गयो भने एउटा अनलाइनमा ऊ चाहिँ इन्फर्मेसन कुनै एउटा कार्यक्रम राखिदियो भने त्यो दसौँ वर्षपछि खोज्दा पनि सर्च गर्ने त्यही कार्यक्रम भेटिन्छ नि। अब हामीले गुगलमा उसमा गुगलको सर्चमा उसमा खोज्यौँ भने 10 वर्ष अगाडि कार्यक्रम भेट्छौँ, तर हामीले कतै उसमा चाहिँ कुनै फिल्म खोज्न पऱ्यो भने फेरि खोज्न पनि त्यही गुगलमै खोज्न पर्ने हुन्छ। अहिले हामी सबै चिज चाहिँ त्यसमै छ भने चाहिँ अब त्यो चिजलाई हामीले किन प्रयोग नगर्ने?
नेपालको मनोरम दृश्य अनि यहाँका प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाको अवलोकन गर्न आउने पर्यटकहरूलाई हार्दिकतापूर्वक स्वागत र आतिथ्यता प्रदान गर्नु हाम्रो दायित्व र जिम्मेवारी हो। यसरी नेपाल आउने पर्यटकहरूको सुरक्षाका निम्ति पनि सूचना प्रविधिको प्रयोग हुनु जरुरी छ। यसको निम्ति पनि आवश्यक सफ्टवेयर निर्माण गरी यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको छ। त्यसको साथै नेपाल आउने पर्यटकहरूको वास्तविक सूचना सङ्कलन र अभिलेखीकरण गर्नका निम्ति पनि सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित गर्नु जरुरी छ।
डिजिटल प्लेटफर्ममा हाम्रो 8वटा विभिन्न सेक्टरहरूमा चाहिँ पर्यटन मन्त्रालयसँग छ। त्यसको लागि चाहिँ अब अलिक बजेटको अङ्क चाहिँ ठुलो लाग्छ, तर हामीले एउटा प्रयास सुरु गरेका छौँ। अब चाहिँ के हो भने कुनै पनि टुरिस्ट एराइभलदेखि हामी डिपार्चरसम्मको अवस्थामा कसरी त्यो उहाँहरूको त्यो अवस्थाको उसमा चाहिँ ट्र्याक कसरी गर्छौँ, चाहे त्यो सर्भिस प्रोभाइडिङको हिसाबले होला, चाहे प्रायः उहाँहरूको सुरक्षाको हिसाबले होला र उहाँहरूको इन्फर्मेसन बेसमा लागि हामी त्यो अवस्थासम्म ट्र्याक भनेको अब नेगेटिभ ट्र्याकिङ भनेको हामीले चाहिँ त्यो सहजीकरणको लागि हामीले त्यो एउटा उसमा चाहिँ अहिले डाटा सेयरिङको लागि अध्यागमन विभागले अहिले नयाँ भर्खर बन्दै गरेको सफ्टवेयर र हामीले हाम्रो आफ्नो चाहिँ अनलाइन सफ्टवेयरमा चाहिँ हामीले लिङ्केज खोजिरहेका छौँ, डाटा सेयरिङको कुरा खोजिरहेका छौँ। त्यसपछि गएर हामीले चाहिँ त्यो कोही पर्यटकहरू नेपालमा आउँदाखेरि त्यो उनको खर्चको हिसाब पनि क्यालकुलेसन गर्न हुने गरेर हामीले चाहिँ अहिले पछिल्लो उसमा चाहिँ सेटेलाइट एकाउन्ट तयार गर्ने, टुरिज्म सेटेलाइट एकाउन्ट तयार गर्ने क्रममा छौँ। त्यो एकाउन्ट तयार गर्नको लागि पनि हामीले बेसिक डेटाहरू आवश्यक पर्ने हुनाले केही उसमा चाहिँ हामीले ऊ चाहिँ अनलाइन युजरहरूलाई चाहिँ जस्तो कि त्यो होटललाई सर्टेन ठाउँमा होटललाई युजर आइडी दिने, अरूलाई युजर आइडी दिएर अलिकति हामीले चाहिँ सहजीकरण गरिदिने। कोही पर्यटकहरू हरायो भन्ने छ, त्यो कहाँ पुग्यो भन्ने खोज्नलाई पनि हाम्रो समस्या छ। केही भएर केही ठाउँमा चाहिँ अब हामीले ऊ चाहिँ डिजिटल सेटेलाइटहरू उसमा चाहिँ केही थप काम गर्ने भनेको छौँ। कहीँ हिमालय पर्वतारोहण क्षेत्रमा चाहिँ कतिपय ठाउँमा चाहिँ अब हामीले चाहिँ त्यो उसबाट चाहिँ त्यो GPS माध्यमबाट ट्र्याक गर्ने, उहाँहरूको चाहिँ उसको लागि कतिपय ठाउँ खोज उद्धारको लागि पनि प्रयोग गर्ने भनेर।
नेपाल भ्रमण वर्ष 2020 को बारेमा सूचना प्रवाह गर्ने गहकिलो र भरपर्दो माध्यम भनेको डिजिटल प्लेटफर्म नै हो।
यसले भ्रमण वर्षलाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति समेत सघाउ पुर्याउने देखिन्छ। यसको निम्ति सूचना प्रविधि मैत्री सामग्रीको निर्माण गरी त्यसलाई डिजिटल प्लेटफर्मका माध्यमबाट प्रचार गर्नु पनि उत्तिकै आवश्यक देखिन्छ।
आजको दिनमा हामीले प्रचार अभियानको कुरा गर्दाखेरि हिजोको दिनमा रेडियो थियो, अब रेडियो क्रमशः घट्यो, अब टेलिभिजनको जमाना आयो। टेलिभिजनबाट क्रमशः गएर अब अनलाइनका अब हरेक सपिङदेखि लिएर हरेक कुराहरू इन्फर्मेसन अनलाइन भयो, बुकिङदेखि हरेक कुराहरू अनलाइनमा भयो भनेपछि सबै कुराहरू अनलाइन बेसमा गइसकेपछि अब प्रचारका कुराहरू, प्रचार प्रसारका कुराहरूदेखि लिएर अरू सर्भिसको डेलिभरी कुराहरू कतिपय पार्टहरू चाहिँ त्यो अनलाइनमै जानुपर्ने अवस्था छ।
स्वाभाविक रूपमा सूचना प्रविधिको पहुँच र विस्तार विश्वव्यापी रूपमा बढिरहेको छ। नेपालमा पनि यसको प्रयोग र विस्तार उत्तिकै बढ्दो छ। अझ व्यावसायिक क्षेत्रहरूमा त यसको प्रयोग र विस्तारले नेपालको अर्थतन्त्रमा समेत प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। नेपालको आर्थिक विकासमा प्रत्यक्ष रूपमा सेवा पुर्याउँदै आएको पर्यटन व्यवसायको क्षेत्रमा सूचना प्रविधिको प्रयोग र विस्तार अझै फराकिलो हुनु पनि उत्तिकै जरुरी छ। दर्शकवृन्द, नेपाल सरकारले एउटा लक्ष्य निर्धारण गरेको छ कि सन् 2020 मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 प्रारम्भ भइसकेको छ। विशेषतः नेपालका हरेक पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्दै स्वाभाविक रूपमा नेपालको अर्थतन्त्रमा समेत प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको पर्यटन क्षेत्रको विस्तार गर्ने योजनासहित यो अभियान अगाडि बढिरहेको छ। यो अभियानलाई सार्थक ढङ्गले अगाडि बढाउनको निम्ति सूचना प्रविधिको अत्यन्तै ठूलो भूमिका पनि रहेको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सूचना प्रविधिको पनि प्रचुर मात्रामा प्रयोग भइरहेको छ। यसको प्रभावकारिता अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। आजको श्रृङ्खलामा हामीले यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्यौँ। हवस् त, आजलाई यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।